78औँ स्वतन्त्रता दिवस समारोहको पुनित अवसरमा आयोजित यस राज्यस्तरीय कार्यक्रममा उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, राज्यसभाका माननीय सांसद आदरणीय श्री डीटी लेप्चाज्यू, सिक्किम सरकारका विभिन्न विभागका नवनिर्वाचित माननीय सल्लाहकारगण, साथै विधायकगण, सिक्किम सरकारका पूर्व मन्त्रीगण, पूर्व विधायकगण, गान्तोक नगर निगमका आदरणीय मेयर, उपमेयर अनि पार्षदगण, गान्तोक जिल्ला जिल्ला पञ्चायतका जिल्ला अध्यक्ष, उपाध्यक्ष, साथै जिल्ला पञ्चायतका सदस्यगण, विभिन्न ग्राम पञ्चायतका आदरणीय सभापतिगण, उपसभापतिगण लगायत समस्त सदस्यगण, यस 78औँ स्वतन्त्र दिवसको पुनित अवसरमा विभिन्न विधामा सम्मानित अनि पुरस्कृत सिक्किम सरकारका आदरणीय अधिकारीगण, साथै कर्मचारीवर्ग, सिक्किम सरकारका मुख्य सचिव आदरणीय श्री विजय भूषण पाठकज्यू, सिक्किमका पुलिस महानिर्देशक आदरणीय श्री एके सिंहज्यू, गृह विभागका अतिरिक्त मुख्य सचिव आदरणीय श्री आर तेलाङज्यू, सिक्किम प्रहरीका विशेष पुलिस महानिर्देशक आदरणीय श्री अक्षय सचदेवाज्यू, उपस्थित 17 माउन्टेन डिभिजनका जीओसी आदरणीय मेजर जेनरल श्री अमित खाप्तियालजी लगायत भारतीय सेनाका वरिष्ठ अधिकारीगण, सिक्किम सरकारका प्रधान सचिवगण, विभिन्न विभागका आयुक्त एवं सचिवगण, उपस्थित सचिवगण, साथै सिक्किम सरकारका विभिन्न ओहदामा आसीन अधिकारीगण लगायत सरकारी कर्मचारीवर्ग, उपस्थित ITBP, SSB, SAP, IRB, Sikkim police, महिला अनि पुरुष ब्यान्ड, वन अनि पर्यावरण विभाग, महिला band, home guard and civil defence, NCC, Sikkim पुलिसका पाइप ब्यान्ड, सिक्किम पुलिसका बास ब्यान्डका जवानहरू, साथै विभिन्न पाठशालाका विद्यार्थी नानीहरू लगायत आदरणीय विद्यालय प्रमुखगण अनि आदरणीय शिक्षक शिक्षिकावर्ग, विभिन्न सङ्घ संस्था, सङ्गठन अनि क्लबहरूका आदरणीय प्रतिनिधिगण, उपस्थित अति आदरणीय सिक्किमेली जनसमुदाय, प्रेस एन्ड मिडियाका साथीहरू, हाम्रो महान देश भारतको 78औँ स्वतन्त्र दिवसको पुनित अवसरमा सम्पूर्ण सिक्किमवासी एवं देशवासीमा हार्दिक बधाई एवं शुभकामना चढाउन चाहन्छु। आदरणीय सिक्किमेली जनसमुदाय, सन् 1947 सालमा आजकै दिन हाम्रो देशले अङ्ग्रेजी शासनको क्रूर शोषक र दिशाहीन व्यवस्थाबाट उन्मुक्ति पाएको थियो। हामीले सहजै स्वतन्त्रता प्राप्त गरेको होइन। यसको लागि हाम्रा वीर योद्धाहरूले धेरै लड्नु पर्यो, त्यो तातो गोलीको शिकार बन्नु पर्यो। हाम्रा वीर सपुतहरूलाई कालापानी र लाल किल्लामा फाँसी दियो अनि देशको हरेक प्राकृतिक सम्पदा र बहुमूल्य चिजबिजहरू लुटेको थियो। धेरै कठिनाइको सामना गर्दै भए पनि सबै एक भएर भारतीयहरूको मानव अधिकार हनन गरेको तितो विषय विश्व मञ्चमा पुर्याउन हाम्रा पुर्खाहरू सफल बन्नुभयो। हाम्रा अग्रज नेता र बुद्धिजीवी अनि नागरिक समाजका सदस्यहरूले अङ्ग्रेजबाट कसरी मुक्त पाउने भन्ने कुरोको ज्ञान अनि भरोसा दिएर स्वतन्त्रता प्राप्तिमा ठुलो योगदान दिएका थिए।
अङ्ग्रेजहरूको चुङ्गुलबाट देशलाई स्वतन्त्र गराएर हामीलाई सुखद भविष्य दिने हाम्रा वीर स्वतन्त्र सेनानीहरूले आफ्नो ज्यानको बलिदानसम्म दिएका छन्। उनीहरूप्रति म श्रद्धा सुमन अर्पण गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। राष्ट्रपिता महात्मा गान्धी, पण्डित जवाहरलाल नेहरू, सरदार वल्लभभाई पटेल, नेताजी सुभाष चन्द्र बोस, डाक्टर भीमराव अम्बेडकर, लाला लाजपत राय, सावित्रीबाई फुले, बाल गङ्गाधर तिलक, स्वामी दयानन्द सरस्वती अनि चन्द्रशेखर आजाद जस्ता बौद्धिक नेतृत्व तथा मार्गदर्शकलाई सम्झना गर्दै आजको दिनमा भावपूर्व श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रा अनेकौँ वीर स्वतन्त्रता सेनानी जो स्वाधीनताको लडाइँ लड्दा लड्दै गर्दा फाँसीको सजाय दियो, उनीहरूको त्याग र बलिदानको कदर गर्दै सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने शुभ दिन हो आज। आदरणीय सिक्किमेली जनसमुदाय, हामी सिक्किमवासीका निम्ति आजको दिन एउटा महत्त्वपूर्ण चाड हो। सम्पूर्ण सिक्किमवासी एकजुट भएर राष्ट्र प्रेम र देशभक्ति जाहेर गर्ने एउटा क्षण पनि हो। यसर्थ सिक्किम सरकार, हामी सबै सिक्किमवासी लगायत समस्त देशभक्त भेला भएर आज 78औं स्वतन्त्र दिवस पालन गरिरहेका छौँ। हाम्रो देश स्वाधीन भएपछिका दिनहरूमा देशले भोग्नु परेको अवस्था, समस्या, अभाव र आवश्यकतालाई पुरा गर्दै आज भारत देश विश्वको एक शक्तिशाली देशको रूपमा उभिएको छ। स्वतन्त्रतापछि हाम्रो देशमा हरित क्रान्ति, खेल क्रान्ति र औद्योगिकरण जस्ता क्रान्तिहरू आएपछि देशको आर्थिक स्थिति मजबुत बन्दै गयो। भारतको 22औं राज्य सिक्किम भौगोलिक रूपमा सानो भए पनि देश विकास र उन्नतिको दिशामा ठूलो योगदान दिँदै आएको छ। सिक्किम राज्यको हरेक क्षेत्रको विकासमा भारत सरकारले पूर्ण सहयोग पुर्याउँदै आएको छ, जसको लागि आजको पुनित अवसरमा म माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी लगायत भारत सरकारलाई हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। सिक्किम राज्यले विगतको कोभिड महामारी अनि प्राकृतिक आपदाहरूलाई सहँदै भए पनि धेरै बहुआयामिक विकास र समृद्धिको दिशामा गत 5 वर्षको अवधिमा उल्लेखनीय काम गरेको छ। सिक्किमले गरेको प्रगतिशील कार्यहरूको मूल्याङ्कन गर्दै केन्द्र सरकारद्वारा विभिन्न पुरस्कार र स्मृति चिन्ह प्रदान गरेको छ, जसको लागि केन्द्र सरकार अनि माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। 2009 देखि 2019 को 27 मेसम्म हामीले लामो सङ्घर्षपछि सरकार गठन गरेर यही पवित्र भूमिमा खुल्ला आकाशमुनि जनता समक्ष शपथ लिएका थियौँ। आदरणीय सिक्किमेली जनसमुदाय, हामीले सरकार बनाउन अघि गरेका बाचाहरूलाई अक्षरश पालन गर्न सुरु गर्दा नगर्दै नै विश्वलाई चपेटमा पार्ने कोरोनाको सङ्कटबाट अलग रहन सकेनौँ। सो सङ्कटलाई हामीले बडो होसियारपूर्वक मन लगाएर सामना गर्यौँ। हाम्रो पहिलो यात्रामा सो महामारी चुनौती बने पनि हामीले जनतालाई दिएका वचनहरू प्राय पूर्ण गर्ने कोसिस गरेको सबैलाई थाहा छ। कोरोनाको कारण हामी केही समय बाधित बन्यौँ र पुनः जनकार्यमा लाग्दा नलाग्दै फेरि 3 अनि 4 अक्टोबर 2023 मा उत्तर सिक्किमको लोनाक झिलमाथि बादल फाटेर तिस्ता नदीको ताण्डव सहनु पर्यो। जनताको अस्तव्यवस्था अवस्थालाई पुनः व्यवस्थित बनाउन दिन र रात एक गरेर हामी काममा जुट्यौँ। बिछोडिएका परिवारको पीरमा आँसु पुछिदिन हामी साथी बन्यौँ। पहिलो पटक हामी सरकारमा पुग्दा हाम्रो भागमा परेको रित्तो ढिकुटीलाई स्वीकार्न हामी बाध्य थियौँ, तर जनताको भरोसा, प्रेम र आशीर्वादको कारण अनेकौं समस्यालाई झेल्दै भए पनि पहिलो कार्यकालमा जनतालाई साक्षी राखेर हामी सफल बन्दै गयौँ। आदरणीय सिक्किमेली जनसमुदाय, 2019 मा सरकारमा आउन साथ हामीले नारीहरूको सम्मानमा धेरै पहल गर्यौँ, जसमा आमाहरूको सम्मानमा हामीले आमा सशक्तिकरण योजना, आमा सहयोग योजना, बहिनीहरूका निम्ति बहिनी योजना, जय जन्म नहुने दम्पतिका निम्ति वात्सल्य योजना, नवजात शिशुका निम्ति शिशु समृद्धि योजना जस्ता धेरै कल्याणकारी योजनाहरू लिएर सरकार सञ्चालन गर्दैछौँ। सरकारी कर्मचारीलाई वर्तमान सरकार आएपछि स्वतन्त्र वातावरण मिलेको छ। उहाँहरूको पदोन्नति अनि वेतन भुक्तानी सम्बन्धित विषयहरूमा कुनै प्रकारको विलम्बको अनुभव गर्नु परेको छैन। हाम्रा पत्रकारहरूले निर्भीक भएर पत्रकारिता गर्न पाइरहेका छन्। आज हामी दोस्रो पटक सरकार गठन गरेर काम गर्न थालेका छौँ। सुनौलो सिक्किम, समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किम यानि golden, prosperous and capable Sikkim निर्माण गर्ने सङ्कल्प लिएर कार्यक्रम अघि बढाउन थालेका छौँ। बिजुली, पानी, सडक जस्ता जनसरोकारका विषयलाई आउँदो 5 वर्ष हामी प्राथमिकता दिएर कार्यक्रमलाई अघि बढाउने सङ्कल्प गरेका छौँ। सिक्किमको आय स्रोतको मुख्य क्षेत्र मानिने पर्यटन क्षेत्रलाई बढावा दिन नयाँ योजनाहरू सरकारले तयार गरेको छ। आदरणीय सिक्किमेली जनसमुदाय, हामीले शिक्षा, स्वास्थ्यदेखि पर्यावरण संरक्षण र पूर्वाधार विकाससम्मका विभिन्न क्षेत्रमा उल्लेखनीय कार्य गरिसकेका छौँ। आज हाम्रो राज्य शान्ति, एकता र दिगो विकासको नमुनाको रूपमा उभिएको छ। यद्यपि हामीले भविष्यलाई हेर्दा हाम्रो यात्रा जारी छ, बुझेर बुझ्नुपर्छ अनि हामीले उत्कृष्ट परिणामको लागि प्रयास जारी राख्नुपर्छ र सबैको लागि उज्जवल भविष्य निर्माण गर्न सँगै मिलेर काम गर्नुपर्नेछ। म सिक्किमका युवाहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू आउने पिँढीको भविष्य निश्चित गरिदिने ज्योतिवाहक हुनुपर्छ। हाम्रो एउटा गलत कदमले भोलिको भविष्य बिग्रिन सक्छ र भोलि बिग्रिनु नै भविष्य बिग्रिनु हो। आज हामीले मनाउने स्वतन्त्रता भनेको कडा मेहनतको प्रतिफल हो। यसको संरक्षण र सम्वर्धन गर्न तपाईँ हाम्रो हातमा छ। आफ्नो अगाडिको अवसरहरूलाई अँगालो हाल्नुहोस्, तर स्वतन्त्रताको निम्ति गरेको त्याग र बलिदानलाई कहिले नबिर्सिनुहोस्। यसरी हाम्रो स्वतन्त्र दिवस मनाउने क्रममा हाम्रो महान राष्ट्रको आदर्शप्रति हाम्रो प्रतिबद्धता जाहेर गरौँ भनी सबैमा आह्वान पनि गर्न चाहन्छु। हामीले प्राप्त गरेको स्वतन्त्रतालाई आज बलियो, समृद्ध बनाउँदै सिक्किमका भावी पुस्ताको भविष्य सुनिश्चित गरिदिन आओ हामी सबै मिलेर काम गरौँ अनि हाम्रा पुर्खाहरूको परिश्रम, त्याग र बलिदानको उच्च सम्मान गर्दै राज्य निर्माणको लक्ष्यमा रहेको हाम्रो यात्रालाई जारी राखौँ। आदरणीय सिक्किमेली जनसमुदाय, हामीले पहिलो सरकारकालमा समावेशी र शून्य शत्रुता नीति अपनाएर सबैलाई समेट्ने काम गर्यौँ। कसैलाई पनि काखा र पाखा गरेनौँ। रोगी, बिमारी र विद्यार्थीहरूलाई सके जति सेवा दिने कोसिस गर्यौँ। त्यसैको आशीर्वाद र शुभेच्छा नै यो दोस्रो पटकको जित बन्न गयो। सरकार भनेको सबैको अभिभावक हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसैले समावेशी र शून्य शत्रुता नीतिको विचारलाई अघि लिएर आएका छौँ। वर्तमान सरकार जनताको इच्छाले गठित सरकार हो। सिक्किमका देवी देवताको आशीर्वादले गठित सरकार हो। अबको सिक्किम सुनौलो सिक्किम, समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किम बन्नुपर्छ भन्ने अवधारणालाई लिएर हिँड्नु हुन सबैमा म आह्वान गर्न चाहन्छु। जबसम्म सिक्किम जनताको सपना पुरा हुँदैनन् तबसम्म सुनौलो सिक्किम, समृद्ध सिक्किम र सामर्थ्य सिक्किम बन्दैन। हामी जनताका सपना र आवश्यकतालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने परिकल्पना लिएर आएका छौँ। जनताको हितमा रहेको हाम्रो प्रयास जारी रहने कुरा म यहाँ उजागर गर्न चाहन्छु। अब सरकार पक्षले मात्रै सुनौलो सिक्किमको निर्माण गर्न सक्दैन। सिक्किमलाई समृद्ध बनाउन तपाईँ हामी सबैको सहभागिताको आवश्यकता रहन्छ। हाम्रो सहभागिता, हाम्रो सफलतालाई अब हाम्रो सामर्थ्य सिक्किम निर्माण गर्ने मूल मन्त्र बनाउनुपर्छ। कृषि उत्पादनमा अनुभवी कृषकहरूबाट परामर्श लिनेछौँ। युवा पुस्ताबाट सिक्किमलाई विश्व स्तरमा परिचित गराउने योजनाहरूको अपेक्षा गरिनेछ। विद्वान विदुषीबाट सुनौलो, समृद्ध र सामर्थ्य सिक्किम बनाउने दर्शनको अपेक्षा गरिनेछ। आदरणीय सिक्किमेली जनसमुदाय, हामीले सरकार गठन गरेपछि साहित्य, सङ्गीत, कला, खेल, पत्रकारिता आदि आदि जस्ता क्षेत्रलाई प्राथमिकता दिएका छौँ। सबैलाई सम्मान दिएका छौँ। कुनै पनि विधामा आफ्नो दक्षता आफैभित्र लुकाएर होइन, बाहिर देखाउने कोसिस गर्नेलाई हामी भरपुर सहयोग गर्न तयार छौँ। अवसरको अभाव र खोजीमा हाम्रा युवा युवतीले विदेशिनु परेको छैन। अवसरहरू प्रशस्तै छन्, टिप्ने र छान्ने काम गर्नुपर्छ। आपदमा परेकाहरूले पूर्वका दिनहरूमा जस्तो सरकार भेट्न फलामको चिउरा चपाउनु परेको छैन। खर्चको अभावमा बिमारीले अकालमा मृत्यु भोग्नु पर्दैन। हर सम्भव सरकारले सेवा पुर्याउने काम गरेको छ। हामी सबैको समर्थन र सहभागिताले सिक्किम बनाउनु छ। हामी सबै क्षेत्रमा सामर्थ्यवान बन्नु छ। नकारात्मकताको बाटो छोडेर अब सकारात्मकताको बाटो हिँड्नु छ। युवाहरूले अब हाम्रो शक्ति सुनौलो सिक्किम निर्माणमा लगाउनुपर्छ। विद्वान विदुषीहरूले आफ्नो ज्ञान सिक्किमको समृद्धिमा निम्ति खर्चिनुपर्छ। कर्मचारीले कर्तव्यपरायण बनेर सिक्किमलाई सामर्थ्यवान सिक्किम बनाउन इमान्दारी बन्नुपर्छ। हामीले स्वास्थ्य, शिक्षा, पर्यटन तथा पर्यावरण जस्ता विशेष क्षेत्रलाई प्राथमिकता दिएर काम गर्ने प्रण गरेका छौँ। यसको लागि सम्पूर्ण सिक्किमे जनता, कर्मचारी, अधिकारी, युवा, नारी सबैको सहभागिता होस् भन्ने म चाहन्छु। डिजिटल प्रगतिको सन्दर्भमा भारतको डिजिटल अर्थव्यवस्था 2024 अनुसार 1 करोड भन्दा कम जनसङ्ख्या भएका राज्यहरूमा सिक्किम चौथो सबैभन्दा अधिक डिजिटलाइज राज्यमा आउँछ भने अब हामीले यसमा अझ धेरै ध्यान दिएर हाम्रा जन समुदायलाई अझ धेरै फाइदा दिनुपर्छ भनी सबैलाई आह्वान गर्न चाहन्छु। 21औँ सदीको इन्टरनेट, गुगल अनि आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा हाम्रा संस्कृति, परम्परा, रीतिरिवाजलाई संरक्षण गर्दै अनि सम्हाल्दै आफैलाई अपडेट पनि राख्ने म सबैमा आह्वान गर्न चाहन्छु। आदरणीय सिक्किमेली जनसमुदाय, हाम्रो गौरवशाली देश भारतका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको परिकल्पनामा विकसित भारत 2047लाई आत्मसात गर्दै हामी सबै सिक्किमेली जनसमुदायले विकसित सिक्किमको निम्ति एकजुट भएर टिम सिक्किम भएर काम गर्नुपर्नेछ। सिक्किम सरकारले विकसित भारत कार्यसूची अनुरूप आर्थिक वृद्धिलाई गति दिन 5वटा महत्त्वपूर्ण क्षेत्रहरूको पहिचान गरेको छ। यी हुन्: 1 नम्बर, सिक्किममा युवाहरूको रोजगार क्षमतामा सुधार ल्याउनु। नम्बर 2, सिक्किमलाई स्वास्थ्य सेवा तथा आरोग्य केन्द्रको रूपमा विकसित गर्नु। कृषि र खाद्य प्रशोधनमा नयाँ अभ्यासहरू लागू गर्नु। पर्यटन र एमएसएमई क्षेत्रलाई प्राथमिकता दिनु र अन्तमा 5 नम्बरमा नागरिक सुविधा अनि सामाजिक र आर्थिक आधारभूत पूर्वाधारमा वृद्धि गर्नु। यी सबै कुराहरूमा ध्यान दिएर हामी सर्वोत्तम परिणाम निकाल्ने प्रयासमा छौँ, जसमा आदरणीय जनसमुदायको पूर्ण सहभागिताको आवश्यकता पर्न हुनाले सो आशा पनि म यहाँ जनाउन चाहन्छु। यसैगरी माननीय प्रधानमन्त्रीज्यूकै अवधारणामा पर्यावरणप्रति समर्पित एक पेड माँ के नाम जसो अति नै उत्तम पहललाई आत्मसात गर्दै सिक्किममा हामी सबैले आफ्नी आमाको नाममा एउटा वृक्ष रोपौँ भनी सबैमा आह्वान गर्न चाहन्छु, जो हामीले पहिलाबाट सुरु गरिसकेका छौँ। यहाँ उल्लेख गर्नुपर्दा मेरो रुख मेरो सन्ततिको परिकल्पना अन्तर्गत सिक्किममा प्रत्येक नवजात शिशुको जन्मपछि शिशुको नाममा 108 रुखहरू रोपेर आमा बाउ, बच्चाहरू र प्रकृति बीचको सम्बन्धलाई दरिलो पार्ने उद्देश्यले पहल गरेको यो कार्यक्रमले संयुक्त राष्ट्रको जलवायु परिवर्तन सम्मेलन COP28 दुबईमा मान्यता सहित अन्तर्राष्ट्रिय प्रशंसा प्राप्त गर्न सफल बनेको छ। यस पहल अन्तर्गत प्रत्येक नानीको नाममा सरकारबाट 10,800 रुपियाँ 18 वर्षसम्मको निम्ति फिक्स डिपोजिट गर्ने पनि प्रावधान छ। यसरी नै मेरो बाटो मेरो बोट अवधारणा अब सडक किनारमा फल फुल अनि सुहाउँदिला वृक्षहरू लगाउनेछ भने त्यसको हेरचाह चाहिँ सडकका श्रमिकहरूले गर्नुपर्नेछ, जसमा उत्कृष्ट परिणाम निकाल्न सक्नेले राम्रो पुरस्कार पाउने पनि प्रावधान बनाइदिएका छौँ। आदरणीय सिक्किमेली जनसमुदाय, म यो पनि जनाउन चाहन्छु कि आउँदो वर्ष 2025 को 16 मेमा सिक्किम भारतको 22औं राज्य बनेको 50 वर्ष पुरा हुँदैछ।
यसरी स्वर्ण जयन्तीको अवसरमा मैले हाम्रो देश भारतमा मात्र होइन, विश्वमै एक शीर्ष नेताको रूपमा परिचित हाम्रा देशका माननीय यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई निमन्त्रणा दिएको छु, जो उहाँले सहर्ष स्वीकार गर्नुभएको छ। यो हाम्रो निम्ति अति नै हर्षको विषय हो। म आदरणीय जनसमुदायमा आह्वान गर्न चाहन्छु कि हामी सबै एकजुट भएर टिम सिक्किम बनेर राज्य अनि देशको हितमा काम गर्नेछौँ। आदरणीय जनसमुदाय, आज विभिन्न विधाहरूमा सम्मानित, पुरस्कृत, जस्तै Police Medal, State Meritorious Service Medal, Certificate of Appreciation, Teesta Rangit अविरल कलम पुरस्कार, Gallantry Award, State Meritorious Award for Student, State Sports Award आदि प्राप्त गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक बधाई अनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, आफ्ना कुराहरू अन्त गर्न अघि आजको यस पुनित अवसरमा देश रक्षाको निम्ति तैनात भारतीय सेनाका समस्त जवान अनि अधिकारीहरूलाई हार्दिक अभिनन्दन व्यक्त गर्दै सिक्किमका सबै आदरणीय जनसमुदायप्रति पुनः 78औँ स्वतन्त्रता दिवसको हार्दिक बधाई अनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा यहाँ उपस्थित समस्त आदरणीय महानुभावहरूमा सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि साथै उत्तरोत्तर प्रगतिको मङ्गलमय कामना गर्दै मेरो यो छोटो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।